हरिओम। प्रश्न छ, मेरो कारणले सृष्टि भएको हो या सृष्टिको कारणले म भएको हुँ? अत्यन्तै गहन प्रश्न छ। हामीलाई लाग्छ यो सृष्टि नभइदिया भए म हुन्न थिएँ। म प्रकृतिको उपज हुँ। प्रकृतिले मलाई जन्माएको हो। प्रकृति छ त्यसकारण मेरो अस्तित्व छ, होइन भने म हुँदैन थिएँ। हामीलाई यस्तो लाग्छ किनभने हामीले यस्तै भोगेका छौँ। भनिन्छ सबैभन्दा पहिला परमात्मा मात्रै थियो, अरू केही थिएन। पछि परमात्मा आफै विभाजित भयो र उही विभाजित भएर सृष्टि बनेको हो। सैद्धान्तिक रूपमा जे भनिएको भए पनि हामी अलिकति व्यवहारिक पक्षलाई हेरौँ। म भएर यो संसार भएको हो या संसार भएको कारणले म भएको हुँ? अलि गहिरो तहमा जाउँ। अहिले मसँग शरीर छ, शरीरको सृष्टि भएको छ। यो शरीर भएर म भएको हुँ या म भएको कारणले यो शरीर भएको हो? मन भएको कारणले म भएको हुँ, मनको कारणले मेरो सृष्टि भएको हो या म भएको कारणले मन बनेको हो? मन छ त्यसकारण मनको संसार बनेको हो या मनको संसार थियो अनि मन बनेको हो? प्रश्न अलिकति भित्र उत्रिनुपर्छ, अलिकति आफ्नो बुद्धिमत्तामा प्रवेश गर्नुपर्छ। बीज सबैभन्दा महत्त्वपूर्ण। ठुला ठुला वृक्षहरू छन्, वृक्ष बने, तर बीज नभइदिएको भए वृक्ष बन्दैनथे। त्यसैले मेरो बीज, मेरो हुनु, मेरो बोध, मेरो अस्तित्व नभइदिया भए मेरो शरीरको सृष्टि हुँदैन थियो, मेरो मनको सृष्टि हुँदैन थियो। त्यसकारण म छु, त्यसकारण सृष्टि छ। म भएको कारणले सृष्टि भएको हो, मेरो कारणले सृष्टि भएको हो, सृष्टिको कारणले म भएको होइन। मेराहरू छन्, ती सबै पछि सृष्टि भएका हुन्। म यो सृष्टिभन्दा अलग छु। एउटालाई पुरुष भनियो, अर्कोलाई प्रकृति भनियो। पुरुष भनेको स्थायी जो छ, प्रकृति भनेको अहिले छ, एकछिनपछि छैन। प्रकृति भ्रम जस्तो छ, प्रकृति सपना जस्तो छ, एकछिन छ, एकछिनपछि छैन। जे पनि आज हामी देखिराखेका छौँ, भोलि केही नदेख्न सक्छौँ। जे छ समाप्त हुन्छ। जेलाई हामी मेरो भन्छौँ त्यो सबै प्रकृति हो। जेलाई हामी मेरो भन्छौँ त्यो सबै नष्ट भएर जान्छ। सत्य यही हो। मेरो एउटै बस्दैन, केही पनि मेरो बस्दैन। र हामी मेरोको कमाई गरिरहेका छौँ। जे अस्थायी छ, जे बस्दै बस्दैन, त्यस्तो असत्यको हामी कमाई गरिरहेका छौँ। अस्थिर छ, जे देखिएको छ छैन। यो प्रकृतिमा जे जे देखिएका छन् भोलि रहन्नन्, न यी वनस्पति रहन्छन्, न यी चराचुरुङ्गी रहन्छन्, न नदी नाला पर्वत नै रहन्छन्, न पृथ्वी सूर्य चन्द्रमा तारा नक्षत्रगण नै रहन्छन्। सबैको आयु छ, कुनै बेलामा समाप्त हुन्छन्। न मेरो परिवार रहन्छ, न मेरा साथीभाइ इष्टमित्र मेरा सहयोगी रहन्छन्, न मेरो शरीर रहन्छ, न मेरो मन रहन्छ, केवल रहन्छु म। जहाँ मेराहरू सबै समाप्त हुन्छन्, मेरो सबै जहाँ सकिन्छ त्यहाँ म बाँकी रहन्छु। जति पनि मेराहरू छन् सबै असत्य, म सत्य, किनभने मेरो कारणले मेरा बनेका छन्। म नभइदिएको भए मेरा हुँदैनथे। म छु त्यसकारण मेरा छन्। मेरो अहंकार छ, सम्मान, प्रतिष्ठा, इज्जत म भएको कारणले नै हो। म नभए के इज्जत, के बेइज्जत, के मान, के सम्मान, के सम्पन्नता, के विपन्नता, सब मेरो कारणले छ। बीज परमात्मा हो, त्यसैले कण कणमा भगवान, कण कणमा भगवान छ। प्रत्येक कण बीजले बनेको छ। बिना बीज कुनै कण बन्नै सक्दैन। बीज ईश्वर हो। त्यसैले प्रत्येक व्यक्तिभित्र ईश्वर छ, प्रत्येक प्राणीभित्र ईश्वर छ, प्रत्येक पदार्थभित्र ईश्वर छ। कुनै पनि पदार्थ ईश्वर रहित छैन, ईश्वरले पूर्ण छ। किनभने बीज ईश्वरकै फैलावट हो, ऊ आफै फैलिएको हो। एउटै थियो, ऊ अनन्त अनन्त बीजमा विभाजित भयो। त्यसैले यो दुनियाँ ब्रह्ममय, यो दुनियाँ परमात्मामय छ। जता हेऱ्यो उतै ईश्वरै ईश्वर, जता हेऱ्यो उतै परमात्मा परमात्मा, जता हेऱ्यो उतै चेतनै चेतना। कहाँ भगवान खोजौँ, कता छोडौँ, जता हेऱ्यो उही नै उही छ। कहाँ समाउने, कहाँ छोड्ने, कसलाई भगवान भनौँ, कसलाई होइन भगवान भनौँ, व्याप्त छ ईश्वर। त्यसैले समष्टिप्रति भक्ति, समष्टिप्रति प्रेम, समष्टिप्रति श्रद्धा। जहाँ जे छ उही नै उही छ, म भित्र पनि उही छ, म बाहिर पनि उही छ, जताततै उही नै उही छ। ऊ नभए केही हुँदैन, बीज नभए केही हुँदै हुँदैन। बीजको कारणले सारा सृष्टि भएको छ, सृष्टिको कारणले बीज भएको होइन। मेरो कारणले सृष्टि भएको छ, सृष्टिको कारणले म भएको होइन। फेरि हामी त म भन्दाखेरि आफ्नो अहङ्कारलाई सम्झन्छौँ, किनभने हामीले आफूलाई चिनेका छैन नि। हामीले चिनेको भनेको त आफ्नो अहङ्कारलाई हो। अहिले म को हुँ भन्दा जसलाई म भन्छौँ यो अहङ्कार हो, अहम हो। किनभने हामी अहङ्कारले बनेका छौँ। म भनेको मेरो व्यक्तित्व हो, मेरो व्यक्तित्वलाई म भन्छु। यो व्यक्तित्व हाम्रो अहङ्कारले बनेको हुन्छ। त्यसैले हामी फेरि अल्मलिन्छौँ, फेरि जान खोजेको अर्कोतिर अर्कैतिर पुग्छौँ, अहङ्कारमा गएर रोकिन्छौँ। होइन, अहङ्कार म होइन, न म इज्जत हुँ, न म मान प्रतिष्ठा हुँ। मान प्रतिष्ठाले बनाएको, इज्जतले बनाएको व्यक्ति म होइन। म त बोध हुँ, म त होस हुँ, म त थाहा पाउने क्षमता हुँ। इज्जत भए पनि थाहा पाउँछु, बेइज्जत भए पनि थाहा पाउँछु। म इज्जत या बेइज्जत होइन, थाहा पाउनेवाला चाहिँ हुँ। म विपन्न या सम्पन्न होइन, सम्पन्नतालाई, विपन्नतालाई अनुभव गर्ने अनुभोक्ता हुँ। म सुख या दुःख होइन, सुख या दुःखलाई थाहा पाउनेवाला हुँ। दुईटै कुरा म थाहा पाउँछु, त्यो बोध चाहिँ हुँ म। राम्रो नराम्रो, धर्म अधर्म म होइन। धर्म अधर्म, राम्रो नराम्रोलाई जान्नेवाला हुँ। म मात्रै जान्दछु। मेरो शरीरले काम गर्छ, मेरो मनले काम गराउँछ, तर काम गरायो, काम भयो, बोध म हुँ, म थाहा पाउँछु। म शुद्ध चेतना हुँ। एको विशुद्ध बोधोहम। हाम्रा ऋषि भन्नुहुन्छ, मात्रै म बोध हुँ, अरू केही होइन। यो अहंकार रहित छ। मेरो बोधलाई, मेरो थाहा पाउने तत्त्वलाई कुनै कुराको लेप लाग्दैन, कुनै अहंकारले छुनै सक्दैन। यही छ, तर अछुतो छ, सबैतिर मिसिएको छ। मेरो कण कणले थाहा पाउँछ, मेरो शरीरको नस नसले थाहा पाउँछ। माथि टुप्पीदेखि तलसम्म थाहा पाउने क्षमता व्याप्त छ। अनुहारमा ईश्वर छ भन्ने कि पैतालामा ईश्वर छ भन्ने, किनभने दुवैतिर थाहा पाउँछु। मेरो थाहा पाउने क्षमता मेरो बोधमा हुँ। यही बोधको कारणले सृष्टि छ। यही थाहा पाउने क्षमताको कारणले संसार बनेको छ। यही चेतना विभाजित भएको हो। त्यसकारण मेरो कारणले सृष्टि भएको हो, सृष्टिको कारणले म भएको होइन। हामी सबैलाई पनि आफ्नो बोधलाई जान्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि आत्मज्ञानमा प्रवेश गर्ने अवसर प्राप्त होस्, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरिओम।